यत्रो हावा हुँदै चलिसक्यो है, अहिलेसम्म क्याम्प पुगेको छैन। क्याम्प चाहिँ यहीँ नजिकै हो, यहीँ हो होइन, त्यही पनि क्याम्पमा गएको पुगेको छैन। मिसिनबाट ओर्लेर कसरी जाने होला त? आज त डेन्जर पानी पर्छ अरे क्या, 3 बजीसम्म नन स्टप। ओ यार डरै मर्दो भयो, यत्रो बाक्लो यस्तो हान्ने नि हावा। ल ल रुममा जानु पनि पाएन अहिलेसम्म। अब एक्टिभ ढुङ्गा लोड गरेर त मैले पठाइसकेँ अघि नै। यहाँ कुरेर बसेको बसेकै बसेको बसेकै आधी घन्टा भइसक्यो, गाडी पनि आउँदैन। अब यहाँ ब्रेकर चाहिँ चलिरहेछ मस्त, ढुङ्गा कोट्याउँदै आफै कोट्याउँदै आफै हान्दै गरिरहेछ होइन। ल तेलको हालत चाहिँ यस्तो छ है, पुरै रातो पुरै निल भइसक्यो है। अब कतिखेर आउँछ गाडी थाहा छैन, स्टार्ट बन्द गरेर बसिरहेको छु। अब के भन्छ, मोबाइलमा चार्ज पनि 5% 4% भइसक्यो भने यार। ओहो क्याम्पमा त आइपुग्यो है, बल्ल तल्ल यताउति गरेर होइन। अब पानी चाहिँ औडै पऱ्यो, अब कसरी चाहिँ यहाँबाट रुममा जाने होला त, यत्रो ठुलो पानी परिरह, हावा हुँदैन यार। यत्रो मालक र मिली कत्रो गरे आज ल, सात डरै मर्दो भने ल, यस्तो पनि हुन्छ अत्ति कि अत्ति नि ल, नन स्टप हान्दा यार। चट्याङले हान्ला भने डर यार, मिसिनमा हुन्छ त बरु चट्याङ हान्दैन नि। Hello guys, welcome back to my another video, new day new भ्लगमा हजुरहरूलाई स्वागत छ। र आजको दिन पनि सुरुवात भइसक्यो मेरो। म चाहिँ अहिले क्याम्पबाट पनि मिसिन लिएर आएर यता आइसक्यो होइन। यहाँ लिएर आएर पनि एक्टिभ ढुङ्गा लोड गरेर पनि यहाँ फेरि बाटोमा गाडी कतिखेर हो यस्तो भएको रहेछ क्या। अनि बाटोमै टेलरको सबै यो के के सामान लिएर आयो, उकालोमा चिप्लेछ, त्यस्तो ठाडो थिएन। अनि यो बाटो पुरै कुनाबाट पुरै खोल्नु पऱ्यो होइन। अनि यस्तो झ्याउ होइन, सबै एकैचोटि गाडी त यो बाटोमा त्यति हिँड्दैन जस्तो लाग्यो, यति जाम भएन कि कति हो कति गाडी त छिनछिनमै आएको आएकै आएको आएकै, हाइवे भन्दा नि हतार के फेरि यहाँबाट कतिखेर कटौँ कटौँ भन्ने। ल तेल पनि आइसकेको छ, 200 लिटर तेल लिएर आइसक्यो केटोले, केटालाई पठाएको थिएँ मैले, केटो आफै गएर तेल लिएर आउनु, तेल लिएर आइरह होइन, खोल्दैछ। ल अब फाउन्डेसन उहाँ सर्वे टोलीहरू मस्त कुरेर बस्या बस्या छ है। अब त्योतिर जानुपर्ने हुन्छ र त्यहाँ सोलिङको लागि ढुङ्गा झार्नुपर्छ भनेको एक्टिभ टिफरमा सुरुमै आउने बित्तिकै एक्टिभ ढुङ्गा लोड गरेको थियो। त्यहाँ लगेर ढुङ्गा झारेँ, त्यहाँ ढुङ्गा झारेर अनि त्यहाँ बाटो बनाउँदा ओर्दा टिफरै छैन, कहाँ गयो गयो भने। ल अब के हुन्छ कसो हुन्छ है। गुड मर्निङ सबैजनालाई है। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चै आरामै छु। र आजको दिन के के हुन्छ कस्तो हुन्छ है, सँगै जाउँ है। ल म चाहिँ तेल केटाले तेल पनि हालिसक्यो है, त्यहाँ तल पछाडि तेल हाल्दा देखिरह होला। आज काम चाहिँ यहीँ फाउन्डेसनमै फाउन्डेसनतिरै हुन्छ होला है। तेल सेल हाली भ्यायो है। अनि केटालाई चाहिँ जाऊ रुमतिरै गएर बस, नुहाइ धुवाइ लुगा सुगा धोआ भनेर होइन पठाइदिएँ। केटा जाँदैछ। अनि यहाँ एक्टिभ ढुङ्गा लोड गर्नुपर्ने भयो क्या, ढुङ्गा लोड गरिदिनु पर्ने रे, ढुङ्गा लोड गर्नु जाँदैछ। अनि यहाँ चाहिँ यसरी फसाएर चाहिँ यस्तो भएछ कि यस्तो खाले यो टेलर। अनि बाटो चाहिँ यता कुनाबाट फेरि बाटो खोलेको यस्तो बिजोक कतिखेर आएर बिजोक भयो, हिजो बेलुकै आएर जस्तो लाग्छ मलाई। यसो पानी परेको थियो नि त, यसो हेर्दा त बिहान होइन हिजो बेलुका नै आएर बसेछ क्या। ल एक्टिभ ढुङ्गा लोड गरिदिन्छु, अहिले भेटौँ। त्यहाँ रुख काट्ने उ भइरहेको रहेछ यार, रुख फटाफट ढालिरहेको थियो यार, किन हो त्यो बाटो त पर्दैन जस्तो लागेको थियो त है। र अनि सबै टोली बिहानदेखि आएर यहाँ बस्या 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 रहेछ क्या, बसिरहेको रहेछ क्या। अनि त्यहाँ गएर पानी फाल्नु पऱ्यो पहिला, अनि त्यहाँबाट चाहिँ फाउन्डेसन ट्याङ्की ट्याङ्क हानिदिनु पऱ्यो। फाउन्डेसन अलिक अझै डाउन पुगेको छैन भन्दै थियो है। त्यहाँ रुख चाहिँ किन ढाल्यो होला, त्यहाँ सल्लाह रुख सबै चिया होला है। पानी पनि लोछ डम्मै भरेर रहेछ त्यो बराबरको, त्यो पानी फालेर म चाहिँ। अनि यहाँ गाडी आयो क्या, यहाँ पानी फाल्ने ठाउँै यस।
बनाएर बाटो नै गायब। अब यहीँ झारेर मैले अहिले फेरि ओसार्दै हाल्नुपर्ने, मलाई नै गाह्रो। उहाँ पर पुऱ्याउनु पर्छ, ऊ त्यो थुप्रो बाटामा यस्तै भइरहेको है। ल अहिले भेटौँला है। 11 बजिसकेको छ यार। हिजोकै त्यो फाउन्डेसन मिलाउँदा मिलाउँदा हैरान भयो। ल पानी पनि कति धेरै छ नि, यत्रो मुलाएर छ कि यताबाट नि गुजुक जुक जुक जुक, उताबाट नि गुजुक जुक जुक, पानी त एकैछिन भरिने भने यार। हिजोको फाउन्डेसनलाई फेरि मिलाउँदा मिलाउँदा 11 बजिसक्यो, खाना टाइम पनि भइसक्यो, हुन लागिसक्यो 12 बजे हो। ल अहिले भेटौँला है खाना खाने, अहिले बिजोक रमाइलो भएर। ल खाना खाने टाइम पनि भयो। बाटो लास्टै बिजोक, पानी यताबाट तल झरेर पानी फाल्दा बाटैभरि, गाडी भनेको ठाउँमा गएन, यहीँ झारिदिनु पर्यो है। अब चाहिँ हामी खाना खान जानु लागेको, केटालाई पठाइदिनु पर्यो। ल एउटा फाउन्डेसन चाहिँ रेडी भएर गराइसक्यो है। यस्तो छ भने यत्रो फाल्टो, यस्तो हिलो, माटोभन्दा धेरै ढुङ्गा निस्किया छ। ढुङ्गा र बालुवा जस्तो मात्र हो के पाङ्गो। ओहो यस्तो ल्यात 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 गयो गयो गयो। ल म चाहिँ खाना खाएर पनि यहाँ कामनिर आइपुगिसक्यो र प्रज्वल गयो यार। रुम त शून्य खल्लो भएको थियो यार। बेलुका रातभरि, बेलुका पनि बोल्ने साथ नभएर कस्तो खल्लो। अहिले खाना जाँदा पनि साथी छैन है। अब के गर्नु, अब कामले काम गर्न जानै पर्छ। ल यहाँ तल चाहिँ सोलिङ भएर एउटा फाउन्डेसन क्लियर भयो, त्यसले माटो झारेर आएर, ए ढुङ्गा झारेर आएर रहेछ। ओहो हो हो, यस्तो आँखामा के छिर्यो हो? टिम्बुको सिजन त सकिसक्यो जस्तो लाग्छ, भर्खर फुल फुलेर होइन, ए फुल फुलेर आएको क्या, फेरि टिम्बु फल्न लागिरहेको। टिम्बु सिजन त सकिसक्यो होइन। ल रोक रोक, ढुङ्गा चाहियो भने त हाल्नुपर्छ नि त अलि छानेर मजाले। माटै माटो अब त्यो त अब छान्नु पऱ्यो नि, अलि माटै माटो नआउने गरी त्यो त अब हेर्नु पऱ्यो। अनि आफूले गर्ने बेला टक टक गर्ने हो कि नभनिकन, कस ठाउँ जान्छ कस ठाउँ जाँदैन यसो याद गर्ने। खोइ एक टिप माटो ढुङ्गा त नि यहीँ हप्पिलाइसक्यो त खोइ, अलि झ्याम्म खन्ने यसो गर्ने अनि हटिहाल्छ। ल अब यहाँ माटो फाल्नु छ टन्नै, ढुङ्गा छान्नु छ टन्नै, अनि त्यहाँबाट काम छ टन्नै। अहिले भेटौँला है। ल मैले चाहिँ यहाँनिरको ढुङ्गाहरू सबै छानेर होइन त्यहाँ लाएर पनि बाटो क्लियर गरिदिइसकेँ है। यस्तो हिलो छैन नि बाटो, ठोक्किने भयो ठोक्किने भयो त्यहाँ। अलि यताबाट आउनु नि। अब फाउन्डेसन अर्को फाउन्डेसन हान्नु पऱ्यो, त्यहाँ ढुङ्गासुङ्गा झारिदिनु पऱ्यो होइन, अनि अर्को फाउन्डेसन गर्नु पऱ्यो। उता झार्ने उता, यहीँ झार्नु, यहाँ यहीँ झारिदिनु यहीँ। ल बाई, अहिले भेटौँ है। आरबी सरलाई कल गरेँ। आरबी सरले चाहिँ कसलाई चाहिँ कल गरेँ त?
ए आर्मी सर होइन कि त्यो बिएसको।
भक्ते यही बुढो
हजुर, बिहे त्यहाँको डेभलप गर्ने।
अस्तिको जस्तो गाह्रो त भएन नि तार ल्याउनु।
भएन, त्यहाँ ठिक्क ल्याएको छ।
ल
लेखेर लेखेर नि अनि नलेखाएर गाह्रो
लकमा यो नाम लेखाएर रहेछ।
मोबाइल रेटी ट्याक्क लेखाएर ट्याक्क खाली भयो।
ल है, म चाहिँ यहाँ ड्याङ कि ड्याङ काम गरिरहेको छु अझै पनि यो फाउन्डेसनमा। अहिले अलि झ्याउ खालको काम भयो, ढुङ्गा टिप्पर यहीँ आउने बाटो यहीँ बनायो, यहाँसम्म आउने गरी बाटो बनाइरहेको छ है। ए यसरी दाँत पनि प्वाल परिसक्यो क्या, अनि यता छेउछेउको दाँत यो प्वाल परिसक्यो, यसलाई नि दाँत फेर्नुको लागि दाँत ल्याएर राखेको छु, दाँत त्यहाँ छ, लक चाहिँ हामीसँग ल्याएर राखेको छ। अनि गाडी चाहिँ यहीँसम्म आउने गरी बाटो बनाइदिएको। अनि ढुङ्गा मात्र भेरी बेसी आउने नि त, ए ढुङ्गै ढुङ्गा छ त, अनि ढुङ्गा ढुङ्गा छानेर डाइरेक्ट क्रसरमा लगेर पेल्नुलाई हुन्छ भनेर है। अनि मसिनो मसिनो चाहिँ यो यता थुपारिदिँदै गरेर सोलिङ गर्नु मिल्ने त्यस्तै भइरहेछ। पानीको दह भयो, त्यो पानीको मतलब भएन अहिले। अब कति फाल्नु कति फाल्नु, बेलुकाखेरि मात्र फाल्नु पर्ला। ओहो, काम चलिरहेको जे होस्। ढुङ्गा चाहिँ अति नै हो क्या, ढुङ्गै ढुङ्गा त। ल ओ भन्थ्यो मेरो बज्यैले पहिला होइन, गोब्रे टोप्रे भन्थ्यो यार मलाई त। बज्यैले गाली गरेको त्यसरी, त्यो बज्यैलाई भेट्नु जानु पर्यो, बज्यैको याद आउँछ यार मलाई त अहिले घरिघरि त सम्झिरहेको हुन्छ। त्यस्तो त युनिक तरिकाले गाली अहिलेसम्म कसैले गरेको छैन, मलाई त्यस्तो बज्यैले चाहिँ त्यस्तरी गर्थ्यो, साला गोब्रे टोप्रे भन्थ्यो कि पहिला। ल बाई, काम भइरह, काम चलिरह। तेलले डाँडा काट्न लागिसक्यो है, अन्तिम अन्तिम भन्नु लागिसक्यो। हिजो छुट्टी गर्दाखेरि राखेको जति तेल भइसक्यो अहिले नै होइन। ल बाई, अहिले भेटौँ। ल आजको काम चाहिँ सकिन लाग्यो है। तेलले डाँडा काट्न लागिसक्यो, 6 पनि बज्न लाग्यो, 5:30 क्रस भयो भर्खर होइन। अनि एउटा फाउन्डेसन क्लियर भयो 10 मिटरको, अनि त्यहाँबाट अलिअलि हान्यो, त्यहाँबाट ढुङ्गा लोड गरेर पठाएँ। अब 2 टिप जति ढुङ्गा त्यहाँबाट लोड गरेर पठाइसकेँ मैले। यहाँ पानी चाहिँ पुरा त्यो के खने जति पुरै डम्म भएछ क्या, त्यो पानी फालिदिनु पर्ने हुन्छ। अनि त्यहाँबाट के के काम गर्ने हो, अनि पछाडि हुन्छ। तेल चाहिँ चिया हुन लागिसकेको छ, फटाफट पानी फालिदिन्छु म है। अनि अहिले भेटौँला। ल आज काम चाहिँ चिया भयो, 2 टिप लोड गर भनिरहेको अझै। अब कहाँबाट कसरी लोड गर्ने हो, केटाले त्यहाँ दाँत फेर्नु पर्यो, अहिले लगेर दाँत फेर्नु लाउनु पर्यो है। अनि तेलले पनि डाँडा काट्नु लागिसक्यो। हेरौँ 2 टिप लोड गर्नुपर्छ कि के गर्नुपर्ने छ। एक टिप त लोड गरिसक्यो, त्यही गाडीलाई हो कि कुन गाडीलाई हो। ल आजको दिन पनि यताउति गरेर गयो है, चिया भयो। के हुन्छ त अब, के होला त अब, मेरो एक्लै रुममा साथी पनि छैन बोल्ने साथी, जाने हो भात गम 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 खाने हो, आउने हो, चुपचाप बस्ने बस्ने हो, फेरि आउने हो, काम गर्ने हो, काम त्यति हो, बोल्ने साथी छैन। बागमती चाहिँ औडा गनाउने यार काम, खोक्रोदेखि लिएर अनुहार सब बिगारिदिने के, नाकदेखि लिएर सब बिगारिदिने। ल अहिले भेटौँला है। रुममा जानु पनि पाएन अहिलेसम्म। अब एक टिप ढुङ्गा लोड गरेर त मैले पठाइसकेँ अघि नै। यहाँ कुरेर बसेको बसेकै बसेको बसेकै आधी घन्टा भइसक्यो, गाडी पनि आउँदैन। अब यहाँ ब्रेकर चाहिँ चलिरहेछ मस्त, ढुङ्गा कोट्याउँदै आफै कोट्याउँदै आफै हान्दै गरिरहेछ होइन। ल तेलको हालत चाहिँ यस्तो छ है, पुरै रातो पुरै निल भइसक्यो है। अब कतिखेर आउँछ गाडी थाहा छैन, स्टार्ट बन्द गरेर बसिरहेको छु। अब के भन्छ, मोबाइलमा चार्ज पनि 5% 4% भइसक्यो भने यार ओ ल, अब मोबाइल अफ भयो भने चाहिँ मलाई थाहा छैन है, भिडियो यहाँसम्म पनि हुनसक्छ, नभए चाहिँ अहिले भेटौँला है। यत्तिकै बसिरहेको छु, क्याम्पमा पनि गएको छैन। ऊ यहाँ दाँत अघि लोड गरेको दाँत त्यहाँ 5वटा ती फाल्दैन होइन, बसिरहेको छु है। खास अहिले भेटौँला है। ल यति रातै पऱ्यो, भर्खर एउटा टिफर आएर गयो है। अब केटाले बत्ती बालिरहेको भर्खर। यस्तो पानी पर्ला जस्तो भएको त आज, यस्तो डेन्जर, कत्रो पानी पर्ला हो, यत्रो बादल छेकेर आएको। अनि अब चाहिँ भिडियो मोबाइलमा चार्ज पनि 2%मा आइसक्यो। भिडियो यतै एन्डिङ गर्नु पर्ला जस्तो छ। लास्टसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि धन्यवाद। र भ्लग चाहिँ डेली आउँछ है। अनि त्यहाँबाट के छ भने हामी अहिले बागमा यहीँ छौँ साइडमै। अब हामी साइड गयो, रुम गएर खानसाना खाएर भिडियो एडिट गरेर सुत्ने हो है। ल भोलि भेटौँला, हस् bye, good night, see you tomorrow. ल कत्रो हावा हुन्डरी आयो भने ल आज पनि यस्तो हावा हुन्डरी चलेको नि बाहिर। ल कत्रो पानी पऱ्यो भने अब चाहिँ औडै भयो त है।
पुऱ्याउन आँटेको
अब यो पानी माल हाल्दैन भनेर फर्किनु लाग्यो।
मान्छे पुऱ्याउन आएको।
ल भर्खरको भर्खर कत्रो पानी परेको थियो यार यो। बत्ती पनि छैन। ल बिजोग हुने भयो आज त, बत्ती पनि छैन रहेछ आज त, बिजोग हुने भयो, भिडियो एडिट पनि गर्न नपाउने भयो। ओ हो, अब भिजोस्, अब छोडिदियो, अब भ्याउँदैन त
ला लुगा नि भिज्यो त, लुगा नि भिज्यो। झऱ्यो भिज्यो ठिक थियो, झऱ्यो लास्टै फोहोर हुन्छ कि फेरि।
हो। यहाँबाट दौड जाने हो त, भ्याउँदैन। अब यत्रो पानीमा त भिजिहाल्छ नि तिमी एकैछिनमा।
अब भिजे ठिक थियो, झऱ्यो भने चाहिँ हुन्छ कि।
यत्रो पानी यस्तो झरे, यस्तो कस्तो छर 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 गरेर बाढी हान्दा अनि छड्के हान्दा। यत्रो हावा हुन्डरी चलिरहेको अहिलेसम्म। ए हाम्रो 60 लाख। यत्रो हावा हुन्डरी चलिसक्यो है, अहिलेसम्म क्याम्प पुगेको छैन। क्याम्प चाहिँ यहीँ नजिकै हो, यहीँ हो होइन, त्यही पनि क्याम्पमा गएको पुगेको छैन। मिसिनबाट ओर्लिएर कसरी जाने होला त? आज त डेन्जर पानी पर्छ अरे क्या, 3 बजीसम्म नन स्टप। ओ यार डरै मर्दो भयो, यत्रो बाक्लो यस्तो हान्ने नि हावा। ल ल बिजोगै हुने भयो आज, यत्रो मालाको मिलिक गरेछ भने। क्याम्पमा त आइपुग्यो है, बल्ल तल्ल यताउति गरेर होइन। अब पानी चाहिँ औडै पऱ्यो, अब कसरी चाहिँ यहाँबाट रुममा जाने होला त? यत्रो ठुलो पानी परिरह, हावा हुँदैन यार। यत्रो मालक र मिलिक कत्रो गरे त ल, सात डरै मर्दो भने ल। यस्तो पनि हुन्छ अत्तिकै अत्ति नि ल, नन स्टप हान्दा यार। चट्याङले हान्ला भने डर यार, मिसिनमा हुन्जेल त बरु चट्याङ हान्दैन नि। मिसिन स्टार्टमै भएर आएर त मिसिनभित्र पस्नु पायो त होइन, चट्याङले नि हान्दैन। ल हस् बाई है। अब चाहिँ साँच्चीकै एन्डिङ गरिदिनु लागेको है, मोबाइल 2% भयो। ल लास्टसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि धन्यवाद। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र यति भन्दै फेरि भोलि भेटौँला है। यति भन्दै आजको भिडियो म यति एन्डिङ गर्न चाहन्छु। Good night, next day.